नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। साहित्यकार आचार्य प्रभाको विधुर पुरुष लघुकथा सङ्ग्रह एक समारोहका बीच सार्वजनिक भएको छ। सङ्ग्रहभित्र 100 लघुकथा सङ्ग्रहित छन्। विभिन्न साहित्यिक संस्थाहरूको नेतृत्व गरिसक्नुभएकी साहित्यकार आचार्य प्रभाले योभन्दा अगाडि गीती एल्बम, भजन एल्बम, कविता सङ्ग्रह, गजल सङ्ग्रह, गीत सङ्ग्रह बजारमा ल्याइसक्नु भएको छ भने उहाँका सयौँको सङ्ख्यामा फुटकर रचना विभिन्न पत्रिका त्यस्तै गरी अनलाइनहरूमा प्रकाशित भइसकेका छन्। आज हामी साहित्यकार आचार्य प्रभासँग विशेष कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदमै
तपाईँको लघुकथाको शीर्षकबाट एउटा लघु प्रश्न गरौँ।
हुन्छ।
कति छाप्नुहुन्छ डलर? कति छाप्नुभयो डलर?
डलर? म साहित्यमा समर्पित मान्छे, मेरो उद्देश्य साहित्य सृजना गर्ने र साहित्यलाई सेवा गर्ने छ। म डलरको खेती चाहिँ अहिलेसम्म मैले गरेको छैन। पहिला सुरुमा 2005मा जाँदा आफू बाँच्नु र आफू इस्टाब्लिस हुनलाई चाहिँ थोरै काम गरियो। त्यस पश्चात मैले काम नगरेको, डलर नछापेको 12 वर्ष भयो। 20 वर्षमा सायद 5-7 वर्ष चाहिँ बाँच्नु पनि पर्यो नि त। साहित्यकार मात्र भएर त सकिँदैन बाँच्न। अहिले मेरो डलरको खेती छैन।
तर तपाईँलाई धेरैले सोध्छन् कति छाप्नुहुन्छ हौ डलर भनेर, होइन?
हजुर हजुर हजुर, यस प्रश्न आउँछ।
अमेरिका जस्तो देशमा पुगेर तपाईँलाई कमाउनमा भन्दा लेखनमा रमाउने रहर चाहिँ किन जाग्यो?
किनभने मेरो सानैदेखिको एउटा उद्देश्य, इच्छा साहित्य, गीत सङ्गीतमा थियो। मेरो त्यही इच्छाको कारणले नै म यही क्षेत्रमा 13 वर्षदेखि समर्पित छु। त्यही भएर मलाई यही क्षेत्र नै, लेखन क्षेत्रै प्यारो लाग्छ र म यसैमा समर्पित छु र भविष्यमा पनि यसैमा समर्पित हुनेछु।
तपाईँको जन्म दार्जिलिङ, तपाईँको कर्मथलो झापा दमक।
हजुर हजुर।
अब थोर बहुत पनि कमाएको छु त्यसैले लेखिदिउँ भन्ने लाग्छ कि होइन, जीवन जगतभन्दा माथि उठेर लेख्छु, लेखेको छु भन्ने यहाँलाई लाग्छ?
मैले केवल कमाइलाई उपयोग गर्न मात्र लेखेकी हुइनँ। जति बेला म रित्तो गोजी थिएँ, रित्तो हात थिएँ, त्यति बेलादेखि नै म यो क्षेत्रमा लागेँ। भनौँ 13 वर्षको उमेरदेखि 34 सालदेखि मैले लेख्न सुरु गरेकी हुँ। त्यो 34 सालदेखिको लेखनमा म सायद 14-15 वर्षकी थिएँ होला। तर अब मेरो उद्देश्य नै यही लेखनमा भएको कारणले गर्दा मैले साँच्चै भनौँ भने गीत सङ्गीतमा पनि त्यस्तो पैसा खर्च गर्नु परेको छैन। र लेखनमा पनि सुरुमा मैले एउटा कविता सङ्ग्रह आफ्नै लगानीमा गरेँ भने त्यस पश्चात मैले यी कृतिहरू निकाल्न आफ्नो खल्तीबाट पैसा खर्चिनु परेको छैन।
अहिले कति वर्षदेखि त यहाँ अमेरिकामा हुनुहुन्छ?
20 वर्ष।
20 वर्षदेखि हुनुहुन्छ।
हजुर
पछिल्लो लघुकथा सङ्ग्रह यहाँको विधुर पुरुष जुन पुस्तक छ, यहाँको भर्खरै मात्र विमोचन पनि भएको छ, यसको अलिकति संक्षेपीकरण गरिदिनुहोस् न।
हजुर हजुर हजुर। यो विधुर पुरुष लघुकथा सङ्ग्रहमा 100वटा लघुकथाहरू सङ्ग्रहित छन्, जसमा चाहिँ मैले विभिन्न विषयमा नै लघुकथा कोरेकी छु। मलाई कस्तो लाग्छ भने हाम्रो समाजमा, देशमा र संसारभरि नै विभिन्न किसिमका घटना दुर्घटनाहरू हुन्छन् होइन। समाजमा विभिन्न घर परिवारमा विभिन्न किसिमको विसङ्गति विकृतिहरू हुन्छन्। घर परिवार बिचमा नै पनि मतभेद होइन, विचारको बेमेल, यस्ता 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 कुराहरूलाई चाहिँ मैले आफ्नो लघुकथामा सङ्ग्रहित गरेकी छु। र मैले मुख्य भन्नुपर्दा मेरो चाहिँ विचार चाहिँ के आयो भने हाम्रो समाजमा महिलाहरूलाई मात्र पीडित, महिलाहरूलाई मात्र दुखित अनि महिलाहरूलाई मात्र निरीह छन् भनेर हेरिन्छ होइन। उसो त पुरुषहरू पनि त कति पीडित हुनुहुन्छ, त्यही माथि आफ्नी स्वास्नी गुमाउनु परेको, एकल पुरुष, विधुर पुरुषहरूको जुन जुन किसिमको आफ्नो पीडा छ नि, त्यो समाजमा सायदै देख्ने मान्छे हुन्छ जस्तो लाग्दैन। मैले साक्षात् पनि एउटा वरिष्ठ लेखकज्यू, जसको नाम म लिन चाहन्न, उहाँ विधुर हुनुभयो होइन, उहाँ एकदमै चर्चित राम्रो लेखक हुनुहुन्छ। उहाँले आफ्नो मुखले नै मलाई आफ्नो कथा व्यथा आजभन्दा 10 वर्ष अगाडि सुनाउनु भयो। त्यो कुरा सुनेर मेरो मन मस्तिष्कमा एकदमै छोयो कि, र मैले खुद आँखाले पनि देखेकी छु, आफ्नै परिवारमा पनि विधुर भए पश्चात आफन्तहरूले पाएको दुःख पीडा, उहाँहरूभित्र गुम्सिएका पीडाहरू देखेर चाहिँ मैले आफ्नो लघुकथामा मैले पोख्ने प्रयास गरेँ। किनभने धेरै राइटरहरूले महिलाको दुःख पीडा पोख्ने गर्नुहुन्छ होइन, तर सायदै पुरुषहरूको पीडा त्यति पोखिएको पाइँदैन।
महिलाहरूका सन्दर्भमा धेरै नै पुस्तकहरू पनि लेखिएका छन्, कथा व्यथा समेटेका छन्, तर पुरुषको सन्दर्भमा पनि उनीहरूका पनि आफ्ना व्यथा हुन्छन्, कथा हुन्छन्, तर त्यसलाई यहाँले समेट्ने प्रयास गर्नुभयो।
हजुर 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 हजुर
विशेष गरी हेर्ने भने पछिल्लो समय कविता सङ्ग्रह, त्यस्तै गरी आख्यानमा हेऱ्यो भने उपन्यासका कुराहरू, नियात्राका कुराहरू पछिल्लो समय बरु धेरै लेख्न थालिएको छ।
हजुर हो हो।
लघुकथा समयको हिसाबले, पढ्नका हिसाबले सजिलो छरितो कथा हो, तर पनि लेखनको हिसाबले अलिकति कमी देखिएको थियो। तपाईँलाई कसरी यो एकाएक लघुकथा नै मैले लेख्नुपर्छ, अझ म कथालाई विस्तृत बनाउन सक्थेँ, त्यसलाई व्यापक बनाएर या आख्यानको रूपमा उपन्यास बनाउन सक्थेँ या लामा लामा कथाहरू बनाउन सक्थेँ भन्ने नलागेर लघुकथा नै किन रोज्नुभयो?
हेर्नुहोस्, म धेरै विधामा नै कलम चलाउँछु।
हो।
काव्य विधामा धेरै विषय विधामा मैले कविता, गीत, गजल, मुक्तक सबै लेखिसकेकी छु र आख्यान विधामा पनि मैले नाटक, गीतिकथा, कथा, जुन चाहिँ मेरो आजभन्दा 25 वर्ष अगाडिदेखि नै रेडियो नेपालबाट, पहिला अब अहिले त साई नेपाल भन्ने छैन, अहिलेको नेपाल सेनाको रेडियो कार्यक्रमबाट म मेरो गीति नाटकहरू प्रत्येक हप्ता प्रसारण हुन्थे रेडियोबाट र म विभिन्न विधामा नै कलम चलाउँथेँ।
हो।
तर मलाई कस्तो लाग्यो भने अब यतिका विधामा कलम चलाइसकेँ, लघुकथा किन नलेख्ने? तर हेर्नु, लघुकथा हेर्दा छोटो छ, तर वास्तवमा भन्नु हो भने लघुकथा लेख्न गाह्रो छ। लघुकथा भनेको एउटा सानो आँखी झ्याल हो। जस्तै हामीले सानो आँखी झ्यालबाट च्यायौँ भने संसार देख्छौँ नि, देख्दा सानो झ्याल हुन्छ। तर लघुकथा पनि यस्तै हो, यहाँ विस्तृत हुँदैन, यो लामो हुँदैन। 200देखि 300 सम्मका शब्दहरू वाक्यहरू हुन्छन्, शब्दहरू।
वार्डसम्म हुन्छ।
ती 300 शब्दभित्र हामीले अब जुन विषयको उठान गऱ्यौँ होइन, त्यो विषयलाई पहिला पाठकहरूलाई लघुकथाले एउटा प्रश्न चिन्ह खडा गरिदिन्छ होइन, आश्चर्यमय बनाउँछ, बिचमा एक किसिमको झट्का दिन्छ, अनि अन्तिममा जुन पाठकहरू रणभुल्लोमा पर्नुहुन्छ, अरे यो के भनेको, अन्तिममा चाहिँ लघुकथाले, कथाको इन्डिङले चाहिँ पाठकहरूको कौतूहलतालाई चोटिलो जवाब दिन्छ, जुन चाहिँ सकारात्मक शीर्षक नकारात्मक होस् तर अन्तिममा हामी लेखकले सकारात्मक पाठ चाहिँ लघुकथा छोटो भए पनि दिन सक्नुपर्छ।
चुटिलो जवाफ दिन्छ।
मलाई चाहिँ कथा मैले धेरै लेखेँ, लघु गीतिकथा, नाटक, तर योभन्दा गाह्रो चाहिँ मलाई लघुकथा लाग्यो। र मैले यो किन लेखेँ भने आजभोलि सामाजिक सञ्जालमा होइन विधा, धेरै विधाहरू का पेजहरू छन्, सबैमा म लेख्छु, तर लघुकथा मैले आज मात्रै लेखेको होइन। मधुपर्कमा आजभन्दा 20 वर्ष अगाडिदेखि लेखेर पारिश्रमिकहरू पनि मैले लिइसकेकी छु। तर मलाई लाग्छ त्यो समयमा हाम्रा पाठकहरू बाहेक हाम्रा कमी कमजोरी सच्याइदिनेहरू भेट्यो।
हो, म तपाईँसँग म यहीँनिर फेरि प्रवेश गर्ने, विशेष गरी हेर्ने भने लामा लामा मुभीहरू आजकल धेरै हेर्न रुचाउँदैनन्, मानिसहरू व्यस्त बन्दै गएका छन्।
हजुर हजुर हजुर,
5 मिनटको गीत पनि धेरै भद्दा बन्न थालिसकेको छ। अब टिकटकमा त्यो पनि एकदमै सानो सानो क्लिप हेरेर मनोरञ्जन लिने समय यति बेला बन्दै गएको छ।
हो हो, हजुर हजुर।
यसरी हेर्दाखेरि लघुकथाको सन्दर्भमा पनि बजार जसरी विकसित हुनुपर्थ्यो त्यो चाहिँ आखिर बन्न सकेन, किन होला?
अब प्रयास हुँदैछ। हेर्नुहोस्, 20 वर्षदेखि हामी लघुकथाकारहरूले लेखिरहेका थियौँ होइन। जस्तै लघुकथाका दिग्गज व्यक्तित्वहरूको नाम लिनुपर्दा श्री ओम रोदन श्रेष्ठज्यू हुनुहुन्छ, अनि किशोर पहाडीज्यूले पनि सायद मलाई लेख्नुभएको जस्तो लाग्छ, जो पुरानो नेपाल टेलिभिजनको प्रस्तोता पनि हुनुहुन्थ्यो। र धेरै लघुकथाकारहरू मभन्दा वरिष्ठ धेरैजना हुनुहुन्छ, तर पनि अब समयको अब खेल होला, यो विधाले त्यति व्यापकता लिन सकेको थिएन। तर विगत 2-4 वर्षदेखि यसको एकदमै व्यापकता बढेको छ। सामाजिक सञ्जालहरूमा यो विधामा धेरै लेख्न थालिएपछि मैले पनि सुरुवात गरेर हाम्रो लघुकथा पाठशाला र आधुनिक नेपाली लघुकथा भन्ने पेजबाट मैले लेख्न सुरु गरेपछि त्यहाँ हाम्रा कमी कमजोरीहरू सच्याउने होइन, एकअर्कालाई ऊर्जा दिने काम भएपछि चाहिँ मैले ल म पनि लघुकथाको चाहिँ एउटा सङ्ग्रह निकाल्न सक्छु भनेर चाहिँ मैले त्यो आँट गरेँ।
अब तपाईँको यो कथामा, यो कथा सङ्ग्रहमा विशेष गरी 100वटा कथाहरू छन्।
हजुर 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 हजुर
तपाईँले व्यक्तिगत रूपमा चाहिँ आफूलाई हुन त सबै त्यहाँका कथाहरू तपाईँको उत्तिकै हुन्, तपाईँले त्यतिकै मेहनत गर्नुभएको छ, त्यहाँका पात्रहरू उत्तिकै सशक्त छन्।
हजुर हजुर
आफूलाई चाहिँ यो पात्र चाहिँ मलाई एकदमै मन परेको पात्र हो भन्ने कुनै कथाको पात्र छन्?
हजुर। कथाहरू मेरो लागि सबै विशेष नै छन् होइन, किनभने मैले विषयवस्तु समाजमा घटिरहेका घटनाहरूलाई, जुन पीडितहरूले पीडा नै भोगिरहेका होइन, महिलाहरूले महिलाहरूलाई नै एउटा हेपा प्रवृत्तिले हेर्ने, यी सब विषयवस्तुहरू छन्। तर मलाई मनमा चसक्क लागेको चाहिँ विधुर पुरुष र एकल वृद्ध भन्ने दुईटा लघुकथाहरू छन्, जसमा पुरुषहरूका पीडाहरू मैले त्यो शाश्वत घटनाहरू नै हुन्। म स्वैर कल्पनामा मात्र कहिले पनि लेख्दिनँ, समाजका घटेका घटनाहरूलाई नै आफ्ना सृजनाहरूमा उजागर गर्ने गर्छु। मलाई ती दुई लघुकथाहरू चाहिँ असाध्यै मन परेका हुन्।
तपाईँ अब लामो समयदेखि यो साहित्य क्षेत्रमा रहनुभयो, हेर्दा तपाईँले गजल पनि लेख्नुभयो, गजल सङ्ग्रह निकाल्नु भएको छ, कवितामा कविता सङ्ग्रह निकाल्नु भएको छ, भजनको एल्बम निकाल्नु भएको छ, गीतको सङ्ग्रह एल्बम निकाल्नुभयो होइन।
हजुर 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 हजुर
अब अहिले यहाँ लघुकथामा आउनुभयो, तपाईँलाई भन्दैन नि यो विधामा चाहिँ कति लखर लखर चारिराखेको भनेर?
हजुर। म आफैलाई त्यस्तै लाग्छ, दही जिउरे नै लाग्छ। तर एउटा कुरा साँच्चै एउटा साहित्यिक स्रष्टा हुने हो भने सबै विधामा नै प्रयास गर्नुपर्छ। मेरो भनाइ चाहिँ त्यो हो। एउटा गजलमा मात्रै लागि परेर, गीतमा मात्रै अब जस्तै एउटा गीतकारलाई हजुरले यहाँ अतिथिको रूपमा बोलाउनु भयो भने साहित्यकार भनेर हुन्छ र? हुँदैन नि। त्यस्तै अब म यो क्षेत्रमा, साहित्य क्षेत्रमा आउँछु, साहित्यकार भन्नुहुन्छ। साङ्गीतिक क्षेत्रको अन्तर्वार्ता दिन गएँ भने मलाई साङ्गीतिक क्षेत्रका नै एउटा व्यक्तित्व सम्झेर अन्तर्वार्ता लिनुहुन्छ। र अब कुनै पनि विधालाई म अपमान गर्न चाहन्न, मलाई सबै उत्तिकै लाग्छ।
विशेष गरी तपाईँ धेरै पुस्तकहरू यहाँले आफूले पनि पढ्नु भएको छ, विदेशीहरूका पुस्तकलाई पनि नजिकबाट निहाल्नु भएको छ।
हजुर हजुर हजुर,
तपाईँ आफूले लेख्दै गर्दा चाहिँ मैले पुस्तकले केही कुरा दिनुपर्छ भनेर भन्छौँ। आजकल बजारमा धेरै खालका पुस्तक आउँछन्, नाम मात्रैका पुस्तक, लेख्नका लागि मात्रै लेखिएका पुस्तकहरू मात्रै पनि धेरै छन्।
हो, हजुर, हो हो
तपाईँ आफूले चाहिँ मैले मेरो पुस्तकले के दिन सकेँ, के दियो भन्ने लाग्छ? अर्को त्यसमै मैले यहाँलाई जोडेँ, तपाईँको पुस्तक आम पाठकले किन पढ्ने, किन पढ्छन्, त्यो समय, त्यो श्रम, त्यो पैसाको किन खर्च गर्छन्?
हजुर। हर लेखकको मनमा त पाठकहरूलाई एउटा सन्तुष्टि दिउँ, उहाँहरूलाई चित्त बुझोस् र हाम्रा सृजनाहरूले उहाँहरूमा पनि एउटा नयाँ आयाम थपोस्, एउटा उत्साहित बनाओस् भन्ने हिसाबले नै लेखिन्छ। मेरो पनि त्यही हो उद्देश्य। कसैको निरस मन छ भने जस्तै होइन, मेरो एउटा लघुकथा पढेर उहाँहरू ऊर्जामय हुनुहोस्, मेरो पनि सिद्धान्त त्यही हो।
तपाईँ अन्तर्राष्ट्रिय साहित्य समाजको विभिन्न च्याप्टरमा रहेर पनि काम गर्नुभयो, यहाँले नेतृत्व पनि लिनुभयो है।
हजुर हजुर।
नेपाली साहित्य भावना प्रधान हुने भएकोले विश्व साहित्य बजारमा अब्बल कहलिँदैन भनेर भन्छन्, तपाईँ आफूलाई त्यसबाट कतिको अछुतो छु जस्तो लाग्छ?
हेर्नुहोस्, अब विश्व साहित्यको समानमा हाम्रो नेपाली साहित्य पनि पुगिसके होइन। अब हाम्रो हर कुराको बजार नै सीमित छ र विश्व साहित्यसँग अहिले हामीले आफ्नो नेपाली साहित्यलाई दाँच्न सकेका छैनौँ। तर पनि कतिपय लेखकहरूका पुस्तकहरू अङ्ग्रेजीमा ट्रान्सलेट भएर पनि छापिँदैछन् होइन। र अब कोलोराडोमा म रहँदा भनौँ न कोही कोही अमेरिकनहरू पनि हाम्रा प्रोग्रामहरूमा उपस्थित हुन्थे।
नेपाली साहित्यहरूको लागि साहित्यकारहरूको लागि भाषा बेरियर चाहिँ हो कि होइन?
हो नि, किन होइन?
त्यो चाहिँ समस्या छ है।
हो हो हो।
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रममा लिएको यो छोटो ब्रेकसँगै यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ साहित्यकार आचार्य प्रभासँग। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अलिकति म तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्छु। तपाईँ पुस्तक धेरै पढ्नुहुन्छ, कुनै पनि पुस्तक पढिसकेपछि त्यो पुस्तकले कति दिनसम्म तपाईँलाई ह्याङओभरमा राख्छ कि राख्दैन?
हजुर। अब त्यो कसरी आफूले लिइन्छ होइन, त्यो लिनेमा भर पर्छ। तर अफसोसको कुरा म हजुरलाई एउटा पाठकहरू दर्शकहरूलाई पनि भन्न चाहन्छु, म धेरै पढ्नुभन्दा आफू धेरै लेख्ने गर्छु। यो मेरो बानी राम्रो त होइन, किनभने अरूको धेरै पढेर कोही कोही चाहिँ हुन्छ नि त्यसको नकल चोर्ने होइन, डुप्लिकेट गर्ने। तर पढ्नुपर्छ। अरू अब साथी हिजो मेरो कार्यक्रममा मलाई लगभग 25वटा जस्तो किताबहरू उपहार आए। सबै पढ्न नभ्याए पनि आफूलाई कुन एउटा उपयुक्त लाग्छ, पढ्न मन लाग्छ र पढ्छु, पढ्ने गर्छु।
उपयुक्त लाग्छ। मैले अघि पनि भने तपाईँ नेपाली पुस्तक मात्र होइन, तपाईँ बाहिर हुनुहुन्छ, त्यस कारणले तपाईँले धेरै पुस्तकहरू विदेशीहरूको पनि पढ्नुहुन्छ।
हजुर हजुर।
एउटा भनाइ छ, पश्चिमाहरूसँग संस्कृति छैन तर हामीसँग संस्कृति छ भनेर हामी धेरैजसो भन्छौँ पनि। तर उनीहरू समुद्र अनि उसको गहिराईलाई अझ गहिराई बनाएर देखाउँछन्। उनीहरूसँग मरुभूमि छ, त्यो तातो बालुवालाई अझ तातो बनाएर उनीहरू आफ्नो पुस्तकमा राख्छन् र संसारभरि बेच्छन्।
हो हो हो
हामीसँग त टल्किने हिमाल छ, त्यो हिमालको चिस्यानका आफ्नै कथा छन्, नदी छन्, त्यसका बगाइका त्यसका गहिराईका आफ्नै कथा छन्।
हो।
तर हामीले ती कथा, ती व्यथा, ती भूगोल, ती संस्कृति, ती जनजीवनका कथा व्यथालाई हामीले किन समेटेर त्यो पुस्तकलाई अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ होला?
प्रयास हुँदैछ होइन, हामीभन्दा अग्रज साहित्यकारहरूले लेखिराख्नु भएको छ। अब त्यही हो, जहाँ पनि ठाउँ पाउनु पर्यो होइन, ठाउँ नपाएपछि अब अलिकति हामी पछाडि परेका हौँ। अब डाक्टर बानिरा गिरीका कतिवटा पुस्तकहरू हिजो मात्र मैले यसो हेरेँ, अङ्ग्रेजीमा पनि अनुवाद भएका छन् र हामीभन्दा अग्रजहरूका कृतिहरू अनुवाद भएका छन्। जुन हामीले हाम्रो म बसेको ठाउँ कोलोराडोमा पनि हामी लाइब्रेरीमा जान्थ्यौँ, त्यहाँ यसो हेर्दा नेपाली पुस्तकहरू पनि अङ्ग्रेजीमा अनुवाद भएका पाइन्थे। भएको छैन भन्दा पनि छ, तर सीमित मात्रामा छ।
जति हामीले गर्न सक्नु पर्थ्यो त्यति चाहिँ गर्न सकेनौँ भन्ने लाग्छ।
हजुर हजुर हजुर।
तपाईँसँग अब यति कुराकानी गर्दै गर्दा दर्शकहरूलाई पनि हामीले जानकारी गराउनै पर्छ, त्यो अपेक्षा पनि होला उहाँहरूको, कुनै तपाईँको सिर्जना?
हो हजुर। मैले आज यहाँ एउटा दर्शकहरूलाई चाहिँ म गजल सुनाउन चाहन्छु। अब हजुरलाई थाहै होला गजल प्रेमिल हुन्छ हैन, तर आजभोलि बिम्ब प्रतीक हुन्छ, तर आजभोलि चाहिँ अब गजल विविध विषयमा नै लेखिन्छ, राजनीतिक व्यङ्ग्यहरू पनि हुन्छ।
कोमल हुन्छ।
तर मैले यो चाहिँ एउटा प्रेमको नातासँग सम्बन्धित रहेर एउटा गजल तयार पारेकी छु। यो गजल मेरा दर्शक श्रोताहरूलाई समर्पित छ। गजलको शीर्षक हुँदैन। नसम्झ नसम्झ प्रेमको नाता जोड्न सजिलो छ भनी, नसम्झ प्रेमको नाता जोड्न सजिलो छ भनी, दिगदारीमा यही नाता तोड्न सजिलो छ भनी, नसम्झ प्रेमको नाता जोड्न सजिलो छ भनी, दिगदारीमा यही नाता तोड्न सजिलो छ भनी। देख्छु अचेल हरेक मुटु, देख्छु अचेल हरेक मुटु मात्र स्वार्थले भरिएको, सोच्छन् चालेको पाइला मोड्न सजिलो छ भनी, नसम्झ प्रेमको नाता जोड्न सजिलो छ भनी। कस्तो विकृति आयो, कस्तो विकृति आयो, कसैमा रत्तिभर संवेदना छैन, ठान्छन् बन्धन फुकाई छोड्न सजिलो छ भनी, नसम्झ प्रेमको नाता जोड्न सजिलो छ भनी। थोरै थोरै मानवता त राख अरूको मनलाई इज्जत गर्दै, थोरै मानवता त राख अरूको मनलाई इज्जत गर्दै, नसोच्नु त्यही कोमल मुटु फोड्न सजिलो छ भनी, नसम्झ प्रेमको नाता जोड्न सजिलो छ भनी। मेरो अन्तिम शेर। रहरले रोप्छन् सायद, रहरले रोप्छन् सायद दिलमा प्रेमको गुलाब पनि, स्वार्थमा रोपेको काँडा नसोच्नु गोड्न सजिलो छ भनी, नसम्झ प्रेमको नाता जोड्न सजिलो छ भनी। धन्यवाद।
अब यो एकदमै सुन्दर गजल थियो।
हजुर
तपाईँ गजल लेख्नुहुन्थ्यो लामो समयदेखि, कविता लेख्नुहुन्थ्यो।
हजुर हजुर
अहिले तपाईँले भर्खरै मात्रै लघुकथा पनि यहाँले ल्याउनु भएको छ।
हजुर
अनुभव अब यसको बटुल्नुभयो तपाईँले नयाँ विधाको।
हो हो।
सहजताको लागि आफ्नो लेखनका हिसाबले अनुभव चाहिँ कस्तो रह्यो तपाईँको यो तिन चारवटा यो विधा मध्येमा?
विधाहरू सबैको चाहिँ आफ्नो आफ्नो संरचना, आफ्नो आफ्नो नियम हुन्छन् होइन। जब त्यो नियमलाई हामीले अभ्यास गरिन्छ नि, सबै विधा लेख्न सजिलै हुन्छ, सजिलै लाग्छ। अभ्यास हुनु पर्यो, अरूले लेखेको पनि पढ्नु पर्यो होइन। मलाई चाहिँ पहिला पहिला चाहिँ लघुकथा गाह्रो लागेको थियो, अहिले चाहिँ मलाई जे होस् सजिलै लाग्छ।
तपाईँले अघि गजल सुरु गर्नुभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो, विशेष गरी गजलका सन्दर्भमा गजलका आफ्नै नियमहरू छन्, गजल नरम हुन्छ, कोमल हुन्छ, यसले प्रस्तुत गर्ने भावहरू त्यही किसिमको हुन्छ।
हजुर हजुर हो हो
तर पछिल्ला समय गजलहरू हेऱ्यो भने कुटुम्ला झैँ मारुम्ला झैँ तवरले पनि आएका छन्।
हजुर हो हजुर हजुर
त्यति मात्रै होइन, गजलका सन्दर्भमा त अहिले बर र गैर बहर भनेर पनि एउटा विवाद ठुलो छ, यो चर्काचर्की नै छ। यो समग्र साहित्यभित्र पनि एक प्रकारको कहीँ सिन्डिकेट जस्तो, कहीँ राजनीति जस्तो, कहीँ गुट जस्तो त्यो देखिन्छ।
छ छ।
तपाईँ बाहिर बसेर तपाईँले हेर्दै गर्दा, विभिन्न सङ्घ संस्थामा बसेर काम गर्दै गर्दा कतिको आफूले झेल्नु परेको छ, भोग्नु परेको छ?
हेर्नुहोस्, म चाहिँ अलिकति स्पष्ट, अलिक हक्की पनि छु। मलाई यो झुन्ड मुन्ड मलाई मन पर्दैन भएकै कुरा। मैले भनौँ न 46-47 सालदेखि आफ्नै घरबाट कोठे साहित्यिक यात्रा सुरु गरेँ, जहाँ चाहिँ भौतारिएका भाइ बहिनीहरू, लेख्न रुचाउने भाइ बहिनीहरू चाहिँ भौतारिएर झुन्डमुन्ड यो राजनैतिक भनौँ न परिपाटीको कारणले साहित्यमा पनि विकृति आइसकेको थियो। सङ्घ संस्थाहरू थिए, तर अब मसिना सानाहरूलाई वास्ता नगर्ने, उहाँहरू साहित्यभन्दा धेरै राजनीति गर्ने होइन। त्यो भएर मैले आफैले नै आफूभन्दा मसिना भाइ बहिनीहरू जो लेख्न रुचाउँछन्, भनौँ भने अहिले उहाँहरू वरिष्ठ पत्रकार, मैले नाम लिन मिल्छ? मिल्छ है।
हुन्छ।
स्वागत नेपाल, जो यो एउटा तरुण अवस्थामा नै एउटा रातो डायरी बोकेर मेरो घरमा आउनुहुन्थ्यो। कविता क्षेत्रमा बिमला दुम्खेवा, म नाम लिन्छु, हजुर, उनी मेरी चेली हुन्।
विमला त अहिले सञ्चारिका समूहको अध्यक्ष हुनुहुन्छ।
कविताको क लेख्ने रहर हुँदाहुँदै मेरै कोटे साहित्यिक यात्रामा आएर मैले बहिनीलाई बिमलालाई पनि गाइड गरेँ। अस्मिता भण्डारी,
जो अहिले हिन्दू विश्व
हजुर, जति पनि जल्दो बल्दो अहिले म खुसी छु, किनकि म उहाँहरूको एउटा भनौँ न एउटा आदर्श व्यक्तित्व उहाँहरूले नमाने पनि म आफूलाई उहाँहरूको चाहिँ एउटी आमा जसले चाहिँ आफ्ना छोराछोरीलाई अभिभावक बनेर मैले लेख्न त मैले सिकाउन परेन, सायद उहाँहरू आफू वातावरण बनाइदिए, म एकदमै खुसी छु।
तर त्यो वातावरण चाहिँ बनायो। अन्त्यमा अब जाँदा जाँदै अब मैले तपाईँको विशेष गरी लघुकथाकै एउटा अन्तिम भागमा मैले अघि जुन प्रश्नबाट तपाईँलाई मैले सुरुवात गरेँ, तपाईँले डलर कति कमाउनु भयो भनेर मैले सुरुवात गरेँ, त्यसैको करिब करिब अन्तिमतिर विदेश त्यति सजिलै छोड्न सकिँदैन रहेछ, माया प्रेम अपनत्वले मान्छेलाई बाँधिरहँदो रहेछ, त्यस कारणले म त्यही जन्जिरमा बाँधिएको छु भन्ने आशय तपाईँले त्यहाँ व्यक्त पनि गर्नुभएको छ।
हजुर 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 हजुर, हो हो।
अब यो देशको माया प्रेमले त तपाईँलाई यता तान्छ कि केही समय अझै उतै त्यो जन्जिरले बाँधिरहला अमेरिकामै?
हेर्नुहोस्, मैले आफ्नो सत्य कुरा भन्नुपर्दा नेपालमा पनि आफूलाई पुग्ने होइन र यहाँ बाँचेर खाने हाम्रो आफ्नै सब कुछ छ है, सबै कुरा छ। म मात्र पहिला एउटा बाध्यताले छोरीको चाहिँ एउटा ग्रेजुएसनमा जाँदाखेरि भाग्यवश एउटा यही लेखन क्षेत्रको कारणले मैले त्यहाँको नढाँटी भन्नुपर्दा नागरिक बन्ने अवसर पनि यही साहित्य क्षेत्र हो, त्यसैले पाएकी हुँ। अब माया आफ्नो घर आँगन आफ्नो देशको किन लाग्दैन? त्यही मायाले त यी सृजनाहरू सृजित भएका हुन्, लाग्छ। तर हामी खासमा अब उहाँ छोडेर यता बस्ने भनेर नै आएका थियौँ होइन, तर हामीलाई बाध्यता के भनौँ, अब एउटा सन्तानहरूको माया र त्यो जन्जिरले बाँधिएर फेरि फर्किनु पर्दैछ। तर वास्तवमा हामीलाई आफ्नो देश, आफ्नो माटो, आफ्नो घर आँगनको माया त अति नै छ र यो साहित्य क्षेत्र, गीत सङ्गीत क्षेत्रको कारणले पनि म आफ्नो देश माया मान्न सक्छु।
फर्किने हुन्छ। हस्, नेपाली साहित्य भाषा संस्कृतिमाथि यहाँले माया गरिरहनु भएको छ, प्रवासमा रहेर पनि कलम चलाइरहनु भएको छ, छोड्नु भएको छैन। यहाँलाई आगामी दिनको फेरि पनि धेरै धेरै शुभकामना हुन्छ।
हजुर नमस्कार।
समय र संवादको लागि धन्यवाद।
हजुर, हजुरलाई पनि र यो 24 न्युजलाई पनि र प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो साहित्यकार आचार्य प्रभा, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँग कुराकानीसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।